धन्यवाद। 43औं राष्ट्रिय मगर एकता दिवस कार्यक्रम सञ्चालक ज्यू, यो नेपाल मगर एकता दिवस का सभा अध्यक्ष एवं बुलिङटार गाउँ कार्य समितिका अध्यक्ष तीर्थ राणाज्यू, प्रमुख अतिथि प्रदेश सभा सदस्य माननीय रोशनबहादुर गाज्यू, विशिष्ट अतिथि यसै बुलिङटार गाउँपालिकाका अध्यक्ष इन्जिनियर दिपेन्द्र सुनारी मगरज्यू, विशिष्ट अतिथि यसै पालिका उपाध्यक्ष दिलमाया राणाज्यू, अन्य विशिष्ट अतिथिगणहरू, अन्य सम्पूर्ण मञ्चमा आसीन अतिथिगणहरू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण वडा सदस्यज्यूहरू, सम्पूर्ण पार्टी प्रतिनिधिज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित बुद्धिजीवी भद्रात्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, कलाकार मित्रहरू र यो नेपाल मगर सङ्घ कार्यक्रमलाई भव्य र सभ्यका साथ सम्पन्न गर्नको लागि यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुबा आमा सम्पूर्ण मेरो हार्दिक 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 स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो फागुन 15 गते सधैँ वर्ष झैँ मनाइँदै आएको मगरहरूको चाड, हाम्रो मगरहरूको महान चाड फागुन 15 गते मनाइने गरिन्छ। यसको उद्देश्य, मूल उद्देश्य भनेको हाम्रो मगरहरूको इतिहासलाई खोतल्दै जाने, हाम्रो परपुर्खाहरूको कलाहरू र विभिन्न परम्परा, हाम्रा मगरहरूको जुन वेशभूषा, भाषा, संस्कृति, हरेक कुराहरू हामीले कसरी जागरण गर्न सकिन्छ, कसरी चाहिँ जिन्दा राख्न सकिन्छ, त्यसलाई संरक्षण कसरी गर्ने भन्नेतर्फ नै हो हाम्रो मूल उद्देश्य। यसको लागि हामी एकता भएर जानै पर्छ र धेरै नबोलिकन समयको अभावको कारणले समय पनि घर्किसकेको अवस्था छ। र के भन्न चाहन्छु भने लास्टमा यो मगरको 43औं मगर एकता दिवसको अवसरमा सम्पूर्ण मगर समुदाय, सम्पूर्ण जात जाति, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने सम्पूर्ण हामी सबैको यो दिवसले सम्पूर्णको सामाजिक भावनाको विकास हुनेछ भन्ने अपेक्षाका साथ शुभकामना व्यक्त गर्दै छोटो भनाइ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय मगर सङ्घ।